पाथर गाउँ सुदूरपश्चिम नेपालको एक शान्त पहाडी गाउँ। सधैँजसो बादलले ढाकिने हरिया डाँडाहरू, घण्टाघरको घन्टी बज्ने पुरानो चौतारी र परबाट झल्किने सेता हिमालहरूको दृश्यले भरिएको सुन्दर ठाउँ। त्यही गाउँका थिए मुखिया बलदेव खड्का, बलिया, कठोर निर्णय गर्ने तर गाउँलेलाई साथ दिने धनी व्यक्ति। गाउँका सबै निर्णय उनी नै गर्थे, तर गाउँले भन्दा बढी गर्व उनलाई थियो एक चिजमा, आफ्नो छोरी सरस्वती। सरस्वती रूपले अनुपम, गोरी, अग्लो, हिरा जस्तै आँखाहरू, निलो चोली र रातो सारीमा डुल्ने उनको हिँडाइ नै स्वाभिमानको थियो। गाउँका सबै केटाहरू उनलाई एक नजर हेर्न लालायित हुन्थे, तर उनको नजरमा त सबै निच लाग्थे। उनी पराए भन्थिन्, म मुखियाकी छोरी, मेरो लायक त गोर्खाको राजा मात्र हो। उनले गरिब केटीको लुगा देख्दा तुच्छ टिप्पणी गर्थिन्, पानी बोकिरहेकी वृद्धलाई देख्दा हाँस्थिन् र आफ्ना साथीहरूलाई सधैँ उपेक्षाका दृष्टिले हेरिन्। ऊ भन्थे, रूप बिना मानिस के हो, म सुन्दर छु, त्यसैले म विशेष छु। बलदेवका शत्रुहरू पनि थिए गाउँमा, विशेष गरी ती जो मुखियापनाको लोभ राख्थे, जस्तै भीमसेन गुरुङ, एक विगतको मालपोत नायक जसको वंशजले कहिल्यै मुखियाको कुर्सी पाएका थिएनन्। एक साँझ भीमसेनले मुखियालाई तर्साउँदै भन्यो, बलदेव, तिमी जति घमण्ड गर, तर याद राख, तिमीलाई त ऊ मात्रै पतनमा ल्याउँछ जसको रूपमा तिमी गर्व गर्छौ। बलदेव हाँसे, तर त्यो रात उनले पहिलो पटक सपना देखे। सरस्वतीको अनुहार आइनामा नदेखिने अनि गाउँका कुकुरहरूले उसको पछि लाग्ने। वसन्त ऋतु थियो। गाउँले केटीहरूको झुन्डले वनभोजको योजना बनायो। सरस्वती आफ्ना 5 साथीहरूसँग नजिकैको वनतिर लागिन्। हाँसो, गीत, भुटेको मकै सबै रमाइलो हुँदै गयो। जब उनीहरूले बाटो छेउको एउटा पुरानो झुपडी देखे। झुपडीमा बसिरहेकी थिइन् एक वृद्धा, फाटेको लुगा, निधारमा रातो टीका र अनुहारमा अलौकिक चमक। वृद्धाले सरस्वतीलाई हेरेर भनिन्, रूपमा घमण्ड नगर नानी, रूप त समयको रङ्ग हो। एक दिन तिमी आफ्नै अनुहार हेरेर डराउनेछौ। सरस्वती चिच्याउँदै हाँसी, बुढी, तिमी जस्तै झुपडीकी स्वादी मलाई उपदेश दिन्छौ। त्यही बेला वृद्धाले रातो धागो निकालेर दिइन् र भनिन्, जब ऐनामा आफूलाई देख्न छाड्छौ यो धागो सम्झनु, तर याद राख, चेतावनी एकपटक मात्र आउँछ। सरस्वतीले त्यो धागो फ्यालेर हिँडिन्। त्यस रात सरस्वतीले सपना देखिन्। उनको अनुहार कालो धुवाले ढाकिएको र छायाहरू उनीतिर दौडिएको। बिहान उठेर उनले ऐनामा हेर्दा केही अजीब लाग्यो। चमक हराएको, आँखामा नेत्र नदेखिएको खालको गहिरो थकान। दिन बित्दै गए, रूप हराउँदै गयो। कपाल झर्ने, छाला फिक्का, हाँसो हराएर रुवाई मात्रै। गाउँलेहरूले भन्न थाले, सायद मुखियाकी छोरीलाई कोही देवता रिसाए। पण्डितहरू, वैद्यहरू, मन्त्र तन्त्र सबै गरियो। केहीले त नजर लाग्यो भने, कसैले श्राप परेको भन्यो। तर सरस्वतीलाई अब डर लाग्न थाल्यो। एक रात उनी एक्लै निस्किन् वृद्धा स्वादीको झुपडी खोज्न, तर त्यहाँ झुपडी थिएन। साटामा एउटा ढुङ्गे मूल र मूलमुनि लेखिएको थियो, जुन अरूलाई देख्न नचाह्यो अब आफूलाई पनि देख्न पाउने छैन। त्यो मूल नजिकै एउटा साँघुरो गल्ली थियो, जहाँ कोही जाँदैन, को जान्छ भन्ने पनि थाहा हुँदैन। सरस्वती त्यही गल्ली हुँदै अगाडि बढिन्। अँध्यारो गल्लीको अन्त्यमा थियो रुखहरू बीचको एक पुरानो मठ। त्यहाँ उनलाई भेटिन्। गन्धवर्णी, लामो कपाल, हरियो साडी र गहिरो स्वर। उनले भनिन्, तिमी रूपमा डुब्यौ, अरूको दुःख देखिनु, अब रूप फर्काउन मन सफा गर्नुपर्छ। 7 दिन सेवा गर, 7 थुङ्गा पश्चातापमा आँसु झार। 7 दिनसम्म सरस्वतीले बाटोमा परेका थाकेका यात्रुलाई पानी पिलाइन्, जङ्गलमा बिरामी बाख्रालाई मलम लगाइन्, वृद्धहरूसँग बसी पुराना कथा सुनिन् र प्रार्थनामा भनिन्, ए देवी, मलाई रूप फर्किएला या नफर्किएला, तर मन फर्कियोस्। आठौँ दिन बिहान उनले मूलको पानीमा हेर्दा पुरानो अनुहार फर्किसकेको थियो, तर अब अनुहारमा कुनै घमण्ड थिएन, केवल कोमल मुस्कान। जब सरस्वती गाउँ फर्किन्, गाउँका सबै अचम्म परे। उनी अब घमण्डी छैनन्। गरिबलाई अन्न बाँड्ने, केटीहरूलाई पढाउने र मुखियालाई पनि सुझाव दिने नयाँ सरस्वती बनिसकेकी थिइन्। मुखिया बलदेवले एक दिन आँखा रसाउँदै भने, छोरी, अब मलाई तेरो रूप होइन, तेरो सोचमा गर्व लाग्छ। त्यसपछि सरस्वतीले गाउँमा एउटा मुक्ति पाठशाला खोलिन्, जहाँ घमण्डका पाठ होइन, करुणा, माया र विनम्रता पढाइन्थ्यो। रूप समयको रङ्ग हो, तर मनको रूप शाश्वत हो। जो बाहिरी सौन्दर्यमा घमण्ड गर्छ, उसले एक दिन आत्मदर्पणमा आफूलाई हराउँछ, तर जो विनम्रता अँगाल्छ, ऊ आफै उज्यालो बन्छ।